अन्य तारकेश्वर बाहेक अन्य स्थानका हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले समेट्ने कोसिस गरिरहेका छौँ र हाम्रो फोनमा इन्क्वायरीहरू आइरहेका छन्। अहिलेसम्म हामीसँग यति नै भन्ने स्कुल भएको छैन। हामी नर्मली पनि 150देखि 200जना पार्टिसिपेन्टहरू हुन्छन् होला विद्यार्थीहरू। यसपालि चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरू उमेरको अनुसारको हामीले गर्ने गरेका छौँ। पहिला हामीले चाहिँ क्लासको अनुसार गरेका थियौँ, तर योपालि चाहिँ उमेर 8 कक्षादेखि मुनि र 10 कक्षासम्मको हामीले उमेरको हिसाबले हामीले कम्पिटिसन गरिरहेका छौँ, पहिलाभन्दा अलिक फरक हिसाबले। र योपालि हामीलाई तारकेश्वर नगरपालिकाले सपोर्ट गर्नुभएको छ र तारकेश्वर नगरपालिका र टुसाल मल्टिभेन्यूको संयुक्त उसमा हामीले यो विद्यालय स्तरीय पौडी प्रतियोगिता साउनको 17 गतेको दिन हामीले यहाँ सुरु गर्नेछौँ। अन्य टुसाल मल्टिभेन्यू अन्य जानकारीहरूको लागि चाहिँ हाम्रा विशाल खड्काजी सर हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
सबै पत्रकार साथीहरू तथा हाम्रो तारकेश्वर नगरपालिका विकास खेलकुद विकास समितिबाट आउनुभएका विक्रम सर सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र म विशाल खड्का, यस अपरेसन यहाँ टुसाल मल्टिभेन्यूको चाहिँ अपरेसन म्यानेजर। र बाँकी रहेको कुराहरू चाहिँ म भन्न यस खेलकुदको विषयमा चाहिँ हामीले के कस्ता इभेन्ट्सहरू गरिरहेका छौँ अथवा के कस्ता क्याटेगोरीहरूमा चाहिँ हामीले खेल सञ्चालन गर्न गइरहेका छौँ, त्यस विषयमा चाहिँ मैले हजुरहरूलाई चाहिँ सानो ब्रिफिङ गर्छु। बाँकी रहेको कुराहरू त लक्ष्मण सरबाट त सबै थाहा भइ नै सक्नुभएको छ। हामीले यो चाहिँ चौथो स्कुल लेभल स्कुल स्विमिङ कम्पिटिसनमा चाहिँ टेन्टेटिभली 29वटा चाहिँ
यो अगाडिको पढेर सुनाउनु न, अगाडिदेखि योदेखि सुरु माथिदेखि अगाडि पढेर सुनाउनु न। सबै प्रेस
हुन्छ, म यो प्रेस विज्ञप्तिको चाहिँ यो लेटर पनि एउटा पढेर सुनाउँछु। त्यसपछि यसमा इभेन्टमा चाहिँ हुने सम्पूर्ण जानकारीहरू पनि हजुरहरूलाई गराउँछु। यस टुसाल मल्टिभेन्यू स्थापना भएदेखि नै विद्यालय स्तरबाट पौडी खेलको विकास तथा भविष्यका प्रतिभाशाली खेलाडीहरू उत्पादनमा योगदान पुर्याउन लक्ष्यका साथ टुसाल मल्टिभेन्यूले हरेक वर्ष विद्यालय स्तरीय पौडी प्रतियोगिताको आयोजना गर्दै आएको सर्वविदितै छ।
कार्यक्रमको निरन्तरता स्वरूप यसपटक तारकेश्वर नगरपालिकाको विशेष सहयोगमा चौथो संस्करण विद्यालय स्तरीय पौडी प्रतियोगिता 2082 आयोजना गर्न गइरहेको जानकारी दिन चाहन्छु। प्रतियोगिता तारकेश्वर नगरपालिकाको शैक्षिक तथा खेलकुद प्रवर्धन अभियान।
अन्तर्गत एक महत्त्वपूर्ण कार्यक्रम हो। प्रतियोगिता नेपाल पौडी सङ्घको प्राविधिक सहयोगमा सञ्चालन हुनेछ। यस प्रतियोगिताको उद्देश्य विद्यालय स्तरबाट खेलाडीहरूलाई प्रतिस्पर्धात्मक वातावरणमा सहभागी गराई उनीहरूको पौडी प्रतिभा उजागर गर्नु हो। यस कार्यक्रमको विवरणहरू चाहिँ यस प्रकार रहेका छन्। हामीले समग्रमा 29वटा इभेन्टहरू अर्गनाइज गर्दैछौँ, जसमा चाहिँ हरेक इभेन्टहरूलाई चाहिँ हामीले क्याटेगोराइज कसरी गरेका छौँ भन्दा उमेर समूहमा क्याटेगोराइज गरेका छौँ। हाम्रो तेस्रो संस्करणसम्म आउँदा हामीले सिकेका पाठहरूलाई चाहिँ सच्याउँदै हामीले लास्ट इयर नै भनौँ न, लास्ट इयर हामीले प्रोग्राम गर्दाखेरि चाहिँ सिनियर र जुनियर मात्र भनेर गरेका थियौँ भने यसपटक चाहिँ अलिकति फरक शैलीमा यसपटक चाहिँ पौडी सङ्घको चाहिँ निर्देशनअनुसार र उहाँहरूसँग सहकार्य गर्दाखेरि उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई मानेर यस वर्ष चाहिँ हामीले चारवटा क्याटेगोरीहरू छानेका छौँ, जसमा चाहिँ 8 वर्ष र सोभन्दा मुनिका एउटा क्याटेगोरी छ भने त्यसमा हामीले दुईवटा इभेन्ट अर्गनाइज गर्दैछौँ। दुईवटा इभेन्ट हुनेछ, 25 मिटरको एउटा फ्री स्टाइल र 25 मिटरको ब्रेस्ट स्ट्रोक दुईवटा इभेन्ट हुनेछ, जसमा चाहिँ महिला पुरुष दुइटैले पार्टिसिपेट जनाउनुहुनेछ। त्यस्तै 9 वर्षदेखि 10 वर्षको क्याटेगोरीमा हाम्रो 3वटा इभेन्ट रहेको छ, जसमा 9 वर्षका बालबालिका, 9देखि 10 वर्षका बालबालिकाहरूलाई पनि हामीले 25 मिटरकै पौडी खेलाउनेछौँ भने त्यसमा 3वटा इभेन्ट, एउटा फ्री स्टाइल छ, एउटा ब्रेस्ट स्ट्रोक र एउटा ब्याक स्ट्रोक छ। त्यसपछि 11 वर्षदेखि 12 वर्षको उमेर समूहमा हामीले चाहिँ चारवटा स्तरहरूलाई चाहिँ राखेका छौँ, चारवटा कम्पिटिसन क्याटेगोरी राखेका छौँ भने त्यसमा चाहिँ 11 वर्षदेखि 12 वर्षका भाइ बहिनीहरूले चाहिँ अलिकति खेल्न सक्नुहुन्छ भनेर उनीहरूलाई चाहिँ 25 मिटर नभइकन 50 मिटरमा राखेका छौँ, जसमा चाहिँ फ्री स्टाइल 50 मिटर छ, breast stroke 50 metre, back stroke 50 metre र अर्को भनेको एडिसनल बटरफ्लाई 50 मिटर पनि एड गरेका छौँ। त्यस्तै गरी हामीले 13 वर्षदेखि 15 वर्षका उमेर समूहकोमा चाहिँ 5वटा इभेन्ट राखेका छौँ, जसमा चाहिँ 4वटा इभेन्ट हुनेछ 50 मिटरको भने एउटा इभेन्ट हुनेछ 100 मिटरको, जसमा free style, back stroke, breast stroke र बटरफ्लाई रहनेछ 50 मिटरको भने मेल्डे इभेन्ट रहनेछ, जसमा चाहिँ चारवटै 25-25 मिटरमा चाहिँ चारवटै स्टाइलले खेलिनेछ, जसलाई चाहिँ 100 मिटरमा कभर गरिनेछ भने अर्को एउटा जसलाई चाहिँ हामीले महिला र पुरुष दुइटै भाइ बहिनीहरूले चाहिँ एउटा टिम बनाएर रिले, फ्री स्टाइल रिले भनिन्छ, त्यसलाई चाहिँ हामीले एउटा इभेन्ट पनि गरेका छौँ भने त्यो 25-25 मिटरको हुनेछ। 25-25 मिटरको गर्दा हाम्रो टोटलमा 29वटा इभेन्ट हुनेछ। 29वटा इभेन्ट चाहिँ हामीले यस टुसाल मल्टिभेन्यूमा अर्गनाइज गर्दैछौँ यो वर्ष पनि। बाँकी रहेका अरू कुराहरू पछि हामी विस्तृत रूपमा खुलाउँदै नै जानेछौँ। अहिलेलाई चाहिँ म हाम्रो यस तारकेश्वर नगरपालिका खेलकुद विकास समितिबाट पाल्नुभएका हाम्रो विक्रम खड्की सरलाई चाहिँ आफ्नो केही कुराहरू अथवा चाहिँ हामीलाई उहाँले दिँदै आउनुभएका सहयोगहरू यस विषयमा चाहिँ अझ विस्तृत रूपमा भनिदिनु हुन उहाँलाई माइक हस्तान्तरण गर्दछु।
धन्यवाद। सर्वप्रथम म यस यो टुसाल मल्टिभेन्यूबाट जुन आयोजना हुन लागेको छ, जुन प्रतियोगिता आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यू लगायत हाम्रो यो प्रबन्ध निर्देशक लक्ष्मण गिरी सर लगायत सम्पूर्णमा सर्वप्रथम म तारकेश्वर नगर खेलकुद विकास समिति तर्फबाट आयोजक समितिलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। किन भन्दा तारकेश्वर नगरपालिकामा यो स्विमिङ कम्पिटिसन मलाई लाग्छ उहाँहरूले एउटा मल्टिभेन्यूबाट मात्रै आयोजना गर्दै गर्दा आज पहिलोपटक यो चौथोमा आउँदै गर्दा उहाँले नगरपालिकासँग सहकार्य गरेर जुन हिसाबको कार्य गर्न लाग्नु भएको छ, त्यसमा हामी एउटा नगरपालिका खेलकुद समितिको तर्फबाट उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष त हामी अब यसले तारकेश्वर नगरपालिकाले चाहिँ खेलकुद क्षेत्रलाई अगाडि बढाउने हिसाबले हामी नगर खेलकुद विकास समिति गठन भइसकेपछि तारकेश्वरमा चाहिँ खेलकुदलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्य साथ हामी धेरै कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू अगाडि बढिरहिसकेको छ। त्यसमा पनि हामीले विगतमा यो volleyball, football, kabaddi, karate, taekwondo, wushu, athletic लगायत धेरै प्रतियोगितामा नगरपालिकाको एउटा सहयोग र समन्वयमा विभिन्न खालको प्रतियोगिता भइरहेको अवस्थामा यो यसपालि चाहिँ कमसेकम हाम्रो यो टुसाल मल्टिभेन्यूले आयोजना गर्दै रहेको तेस्रो संस्करण त उहाँले सम्पन्न भइसकेको छ। चौथो संस्करणमा कमसेकम तारकेश्वर नगरपालिका यसमा जोडिन सकेको खण्डमा यो खेललाई अझ व्यवस्थित गरेर अझ उत्कृष्ट रूपमा र हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय जुन हिसाबको एउटा खेलाडी उत्पादन गर्ने एउटा तारकेश्वर नगरपालिकाको उद्देश्य छ, त्यसलाई हामीले यसरी सहकार्य गरेर ल्याएको खण्डमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउन सक्छौँ र हामीले उत्पादन गर्न सक्छौँ उद्देश्य साथ आज हामी यो जुन सत्तरगढबाट स्टार्ट सुरुवात हुँदैछ जुन यो पौडी प्रतियोगिता, त्यसमा हामी जोडेका छौँ। र विशेष त अब हामीले भन्दैछौँ यो स्विमिङ कम्पिटिसन भनेको तपाईँले देख्नु भएको छ मल्टिभेन्यू एउटा व्यावसायिक हिसाबले र मनोरञ्जनको रूपमा मात्रै खेलिने एउटा क्षेत्रमा आज एउटा प्रतियोगिता नै आयोजना गरेर जुन हिसाबको मल्टिभेन्यूले गर्नुभएको छ, यसको लागि यो मल्टिभेन्यू जुन टुसाल मल्टिभेन्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले खेलकुद क्षेत्रलाई एउटा टेवा पुर्याउने हिसाबले उहाँले व्यवसाय मात्रै नगरिकन एउटा मनोरञ्जनको रूपमा यहाँ पैसा तिरेर स्विमिङ खेल्ने अवस्था थियो भने आज त्यसलाई चाहिँ प्रतियोगितामै उहाँहरूले चाहिँ हिसाबको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउने उद्देश्य साथ एउटा प्रतियोगिता आयोजना गर्नुभएको छ। यो साह्रै सराहनीय कार्य हो। किन भन्दा हाम्रो खेलाडी खेल क्षेत्रका व्यक्तिहरू भनेको यस्ता प्रतियोगिताबाट जन्मिने हो। यो कुरा गर्दै गर्दा हामी उहाँहरूलाई जुन आइटीमा हुन्छ, हामीले नगरपालिकाले विभिन्न खाले प्रतियोगितामा सहयोग र सहकार्य गरेर अगाडि बढ्दै गर्दा पहिलोचोटि हामी यो स्विमिङ कम्पिटिसनमा पनि हामी उहाँहरूलाई साथ सहयोग पूर्ण रूपमा दिने नै छौँ र भविष्यमा पनि यस्ता कार्यक्रममा अझ हामीले अझ कसरी लान सकिन्छ, अझ व्यवस्थित गरेर हामीले यो मात्र नभइकन भोलिका दिनमा टुसाल मल्टिभेन्यूमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकै प्रतियोगिता सञ्चालन गर्न सक्छौँ भन्ने पनि छ। त्यसमा पनि हामी आयोजक समितिसँग भोलिका दिनमा बसेर यो छलफलको क्रममा जानेछौँ। र अर्को एउटा कुरा छ भने चाहिँ अब केही कुराहरू चाहिँ जोडिने हुँदो रहेछ। अब यो टुसाल मल्टिभेन्यूसँग हाम्रो नगरपालिका नगर प्रमुख जोडिनुहुन्छ, तर यो विशेष त यसको यो आयोजना गर्दै गर्दा म आफै खेलकुद समितिको अध्यक्ष भएर म आफै इनिसिएसन लिएको, किन भन्दा यो नगर प्रमुखसँग जोडेका कुराहरू भन्दा पनि खेल क्षेत्रलाई अगाडि बढाउने जुन एउटा टिम जुन हिसाबको कार्य गर्नुभएको छ, उहाँहरूले चाहिँ अब अहिले प्रेस मिटमै भन्नुपर्छ, मेयर साहब यहाँ जोड्नु भएर उहाँले मलाई प्रष्ट भन्नुभएको थियो कि यो म जोडेको ठाउँमा चाहिँ म यो खेल क्षेत्रलाई पैसा एक रुपियाँ पनि राख्दिनँ भन्नुभएको थियो। तर म आफै अध्यक्ष भएपछि उहाँलाई कन्भिन्स गराएँ कि कमसेकम हजुर जोडिनु त आफ्नो ठाउँमा रह्यो, तर खेल क्षेत्रलाई यत्रो भनौँ तेस्रो संस्करणसँग पुरा गरेको छ। तारकेश्वरमा अहिलेसम्म स्विमिङ कम्पिटिसनै भएको अवस्था थिएन भने कमसेकम यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता यहाँ चाहिँ खेलाडी जन्माउने जुन जमर्को गरेको छ त्यसलाई चिरलाई पनि तपाईँले यत्रो कार्य गर्नुभएको छ। म एउटा खेलकुद समितिको अध्यक्ष भएर हरेक क्षेत्रलाई, हरेक खेल क्षेत्रलाई सहयोग गर्नुपर्छ। त्यही कारणले पनि तपाईँले चाहिँ कमसेकम यसलाई चाहिँ अलिकति आर्थिक सहयोग गरिदिनु भने मैले रिक्वेस्ट गरेर उहाँले बल्ल चाहिँ मान्नु भएको छ भनेपछि म पनि खेल क्षेत्रमा जोडेको छु। म ताइक्वान्डो खेलको एउटा अन्तर्राष्ट्रिय म पनि क्लब चलाउँछु, तर यो होइन कि म अध्यक्ष भइसकेपछि मेरो ताइक्वान्डोलाई चाहिँ कुनै पनि बजेट राख्नै हुँदैन या ताइक्वान्डो खेलको विकास।
फेरि हामीले हरेक वर्ष यो चौथो संस्करणमा आइपुग्दासम्म पनि हामीले पहिलो, दोस्रो, तेस्रो संस्करणमा पनि हामीले कुनै पनि प्रतियोगीहरूलाई अथवा विजेताहरूलाई चाहिँ हामीले क्यासको रूपमा चाहिँ कुनै पनि कुराहरू प्रोभाइड गरेको छैनौँ। उहाँहरूलाई चाहिँ सकभर हामीले चाहिँ यही हाम्रै टुसाल मल्टिभेन्यूमा नै, किन यो भनेको चाहिँ नितान्त खेलसँग सम्बन्धित भएको भएर उहाँ विजेताहरूले चाहिँ टुसाल मल्टिभेन्यूमै आएर चाहिँ एक वर्षसम्म चाहिँ स्विमिङ गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ फ्रीमा युज गर्नु पाउनुहुन्छ। त्यो चाहिँ हाम्रो टुसालको तर्फबाट भयो। र अर्को प्रश्नमा चाहिँ हजुरको जस्तै इन्डिभिजुअल आउने जतिजना इन्डिभिजुअली आउनुहुन्छ अथवा स्कुल मार्फतबाट नआइकन चाहिँ म इन्डिभिजुअल आउनुहुन्छ भने त्यो प्रतियोगी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो फर्महरू भनेको हाम्रो वेबसाइटमा पनि छ। हाम्रो वेबसाइटको लिङ्कमा गएर पनि पाउन सक्नुहुन्छ भने हामीलाई सोसल मिडिया, अहिले त सोसल मिडियाको जमाना छ, सबैभन्दा धेरै त इन्डिभिजुअली प्यारेन्ट्सहरू पनि इङ्गेज भएर आइराख्नु भएको छ। यहाँ त धेरैचोटि इन्क्वायरी पनि प्यारेन्ट्सहरू आफै नै आएर कसरी के गर्ने भनेर हामीसँग सोध्नु पनि भएको छ भने हामीले नम्बर पनि उपलब्ध गराएका छौँ, जसमा चाहिँ डिरेक्टली इन्डिभिजुअल आउने जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ डिरेक्टली हामीलाई नै कल गर्न पनि सक्नुहुन्छ भने हाम्रो फर्महरू वेबसाइटमा पाउनुहुन्छ। प्लस अर्को भनेको चाहिँ सोसल मिडियाको मार्फतबाट हामीलाई फेसबुकमा म्यासेज गरेर पनि आउने प्रतियोगीहरू धेरै नै उल्लेख्य रूपमा छ यस वर्ष।
यो तपाईँहरूको यो स्विमिङ पुलको ऊ चाहिँ कति मिटरको छ?
हाम्रो स्विमिङ पुलको चाहिँ डेप्थ चाहिँ 3.5 मिटरदेखि स्टार्ट भएर 7.5 मिटरसम्म छ र यसको पुरै लेन्थ भनेको चाहिँ 15 मिटर बाई 25 मिटरको छ।
होइन, मैले लम्बाइको कुरा गरेको। 25 कि 50?
लम्बाइ 25 मिटरको छ।
25।
25।
नमस्कार, म निकै थापा, प्रेम। यो विद्यालय भन्नु बाहिर पनि इन्ट्री भन्नुभयो, त्यो कसरी कुन प्रोसेसले चाहिँ त्यो विद्यार्थी वा आउट अफ उमेरको बच्चाहरूलाई कसरी समायोजित गर्नुहुन्छ र यसमा जितेका जो विजेताहरूले जस्तो अब नेक्स्ट पौडी जुन प्रतियोगिता हुन्छ नि राष्ट्रिय स्तरकोमा, त्यसमा चाहिँ उनीहरू सहभागी हुन पाउने वा के छ त्यसको क्राइटेरिया कसरी के छ?
तपाईँले भन्नुभयो, अघि नै मैले भने यहाँनिर चाहिँ जति पनि यो यस वर्ष चाहिँ हामीले विगत तेस्रो संस्करणसम्म चाहिँ हामीले तारकेश्वर स्कुलको लाई चाहिँ अलिकति बेसी फोकस गरेका थियौँ भने यस वर्ष चाहिँ हामीले हाम्रो यो स्विमिङ कम्पिटिसनलाई चाहिँ भ्यालीमा चाहिँ पुरै काठमाडौँ भ्यालीलाई नै फोकस गरेका छौँ। र इन्क्वायरी त आउन हामीलाई बुटोल र पोखरादेखि पनि इन्क्वायरी आइरहेको छ। बुटोल र पोखरादेखि चाहिँ अब हामी चाहिँ सानो यस वर्ष चाहिँ अलिकति सानो बजेटमा रन भएको भएर हामीले ती प्रतियोगीहरूलाई चाहिँ खाने बस्ने व्यवस्था चाहिँ उपलब्ध गराउन सकेका छैनौँ। उहाँहरूलाई चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ आउनलाई भने तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूको चाहिँ इन्ट्री गर्नेदेखि लिएर सबै गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो आश्वासन चाहिँ दिएका छौँ। हामीले चाहिँ उपत्यकालाई मात्र यस वर्ष टार्गेट गरेको भएर तेस्रो संस्करणसम्म चाहिँ तारकेश्वर नगरपालिका मात्र थियो भने यो संस्करणमा चाहिँ हामीले काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण विद्यालयहरूमा चाहिँ हामीले मेल पनि गरिसकेका छौँ गेमको लागि र उहाँहरूबाट पोजिटिभ रेस्पोन्स पनि छ। र अर्को भनेको चाहिँ
यस भनौँ न इन्डिभिजुअल आउने, जति पनि इन्डिभिजुअल आउनेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्म भनेको हाम्रो वेबसाइटमा पाइन्छ, अघि नै मैले भनिहालेँ। र यदि कोही इच्छुक त्यो बाहेक यो उमेर समूह बाहेक अरू कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ डिरेक्टली नै हामीलाई कल अथवा चाहिँ मेसेज गर्न पनि सक्नुहुन्छ। र अर्को प्रश्नमा, हजुरको अर्को प्रश्नमा भनेको यो हाम्रो चाहिँ तुसाल मल्टिभेन्यूले अर्गनाइज गरेको प्रोग्राम हो। यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ हामीले लिएर जाने कोसिस चाहिँ गरेको छौँ, तर उहाँहरूले चाहिँ अरू देशमा भएका अरू ठाउँहरूमा जति पनि कम्पिटिसन हुन्छ ती कम्पिटिसनहरूमा सहभागिता जनाउन सक्नुहुन्छ उहाँहरूले।
मैले जोडेँ है त। भर्खर आएको प्रश्नमा चाहिँ म तपाईँलाई जवाब दिन चाहन्छु। अहिले तारकेश्वर नगरपालिकाले यो नगर खेलकुद गठन भइसकेपछि हाम्रो जति पनि तारकेश्वर नगरपालिकामा राम्रा खेलाडीहरू छन्, अहिले पछिल्लो क्रममा हामीले नगरपालिकाले दैनिक एउटा खेलाडीलाई कुनै पनि प्रशिक्षण बन्द सत्र जस्तै पनि सुरु हुँदै गर्दा हामीले दैनिक उहाँलाई 100 रुपियाँ उहाँलाई खाजाको व्यवस्थापन गरेका छौँ भनेपछि उहाँलाई एक महिनासम्म गर्दैन 30 दिनको दैनिक पारिश्रम खाजा खानलाई हामीले छुट्याएका छौँ। त्यो राष्ट्रपति रनिङ सिलमा या विभिन्न प्रतियोगितामा पनि हामीले सुरुवात गरिसकेका छौँ र कुनै पनि प्रतियोगितामा सहभागी हुन जान्छ भने हामीले 600 रुपियाँ अहिले भर्खर सुरुवात, यो चाहिँ सुरुवात भएको भएर हामीले 600 रुपियाँ चाहिँ दैनिक उहाँहरूलाई चाहिँ खाजा खर्च नगरपालिकाले दिइसकेको छ र सँगसँगै 1000 रुपियाँ अर्को कुनै प्रतियोगितामा चाहिँ दैनिक 1000 रुपियाँ चाहिँ भत्तासहित उहाँहरूलाई चाहिँ खेल्ने प्रतियोगितामा गरेका छौँ। भनेको यो चाहिँ नगरपालिकाले यस्ता प्रतियोगितामा भएका राम्रा खेलाडीलाई चाहिँ अब चाहिँ उहाँलाई कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा जान्छ या राष्ट्रिय प्रतियोगितामा सहभागी हुन्छ भने पनि हामी नगरपालिकाले यस्ता प्रतियोगिताबाट उत्पादन भएका खेलाडी चाहिँ हामी नगरपालिकाले लिन्छौँ र नगरपालिकाले लिएर आफ्नो लेटरहेडमा सहभागी गराएपछि उहाँहरूलाई दैनिकी जाने खर्च यातायातदेखि लिएर खाजा खर्च लेखेर उहाँलाई भोलि सम्मान गर्ने कार्यक्रम शुद्ध सुरुवात गरिसकेको हुनाले हामीले यही यस्तै प्रतियोगिताबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउने उद्देश्य राखेको भएर नि अहिले हामीले नगरपालिकाले उहाँलाई प्रोत्साहन भत्तासहितको जुन सहभागी हुन्छ त्यहाँ चाहिँ दिइसकेको हुनाले मलाई लाग्छ यस्ता प्रतियोगिताले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने खेलाडी जन्मिन्छ र त्यसको चाहिँ ओनरसिप अहिले पछिल्लो क्रममा नगरपालिकाले लिइसकेको छ। र यो मात्र नभइकन योभन्दा अगाडि 26 काठमाडौँ महानगरपालिका 26ले पनि आयोजना गरेको प्रतियोगितामा यही सुविधा उहाँहरूलाई चाहिँ दैनिक रूपमा हामीले चाहिँ खाजा खर्च सहितको यातायातको व्यवस्थापन सबै नगरपालिकाले गरिसकेको छ र उहाँहरूलाई यो जितेर आएको बेला चाहिँ यहाँ नगदसहित सम्मान पनि गरेको छौँ। त्यही भएर पनि मलाई लाग्छ अब नगरपालिकाले यस्ता प्रतियोगिताबाट आएको खेलाडीलाई चाहिँ उहाँहरूको जुन जति पनि खेल्ने राष्ट्रिय अन्तर्राष्ट्रियमा खेल्ने जुन हिसाबले जाने छन् त्यो कुराहरू ग्रहण गरिदिइसकेपछि त उहाँहरू अन्तर्राष्ट्रियमा जानै सक्छ भन्ने विश्वास लिएको छु र यसले चाहिँ सिङ्गो नगरपालिकालाई चाहिँ एउटा चाहिँ एक हिसाबको खेल क्षेत्रलाई अगाडि बढाउन टेवा पुर्याउनेछ विश्वास पनि लिएको छु।
सर्वप्रथम त फेरि पनि तुसाल मल्टी र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई स्वागत। अन्ततः यस प्रतियोगिताबारे सकारात्मक सूचना सम्प्रेषण गरी विद्यालय र खेलकुदको सम्बन्धलाई मजबुत बनाउने अभियानमा साथ दिनुहुनेछ भन्ने सम्पूर्ण सञ्चारकर्मीहरूबाट सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हस् त, यति भन्दै मेरो दुई शब्द।